मेयर बालेनको निर्देशनपछि सिंहदरबारको फोहोर उठाउन बन्द। सुन्नुहोस्, स्पष्ट भन्नुहोस्। काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर आइतबारदेखि उठाउन छाडेको छ। महानगरपालिकाको काममा सिंहदरबारबाट असहयोग भएको भन्दै मेयर बालेन्द्र शाह बालेनले शुक्रबार फोहोर नउठाउने सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिए। त्यही घोषणालाई आधार मानेर सिंहदरबारको फोहोर महानगरले नउठाएको हो। हाम्रो वडामा सिंहदरबार बाहेक सबै स्थानको फोहोर उठिरहेको छ। 11 नम्बरका वडा अध्यक्ष हिरालाल तण्डुकारले भने, सिंहदरबारको फोहोरबारे वडामा छलफल नभए पनि रोकिएको जानकारी चाहिँ छ। फोहोर मैला व्यवस्थापन सङ्घका महासचिव मित्रप्रसाद घिमिरेले काठमाडौँका मेयर बालेनले फोन गरेर सिंहदरबारको फोहोर नउठाउन निर्देशन दिएपछि फोहोर नउठाएको बताए। मेयर साहबले फोन गरेर बन्चरे डाँडामा नलैजानु भनेपछि हामीले रोकेका हौँ। फोहोर उठाउने जिम्मा पाएको परिवर्तन सेवा प्रालीका सञ्चालक समेत रहेका घिमिरेका अनुसार सिंहदरबारबाट कुहिने र नकुहिने गरी दैनिक 5 टन फोहोर उठ्ने गरेको थियो। सिंहदरबारबाट उठेको फोहोर ल्यान्डफिल साइट बन्चरे डाँडा लैजाने गरेको घिमिरेले बताए। परिवर्तन सेवा प्रालीले सहरी विकास मन्त्रालय अन्तर्गत ठेक्का मार्फत सिंहदरबारको फोहोर उठाउँदै आएको थियो। फोहोर उठाउन सहरी विकास मन्त्रालयका सचिव सुरेश आचार्यले घिमिरेलाई फोन गरेर निर्देशन दिए पनि मेयर बालेनले बन्चरे डाँडामा सिंहदरबारको फोहोर जाँदैन, तपाईहरूले नउठाउनुस् भनेपछि आइतबारदेखि फोहोर रोकिएको हो।